Hello guys, आजको video is gonna be about detailed review of Nepali मार्केटमा सबभन्दा बढी कुदिरहेको affordable segment bike Super Splendor from Hero Motors. Before starting this video, च्यानललाई सब्सक्राइब गरिदिनु र बेलको आइकन दबाएर च्यानलको मेम्बर बन्नुहोस् so that you don't miss any updates in the future. Starting with the looks of this bike, look wise कम्पनीले सिम्पल एस्थेटिक्स राखेको छ जुन बाइकको अपिललाई क्लासी बनाइदिन्छ। रेड कलरको बडी प्यानल्स दिएको छ र कम्प्याक्ट बडी हुँदा comfort and easy to handle type feel दिन्छ। तपाईँ के सोच्नुहुन्छ बाइकको लुक्सको बारेमा? Let me know in the comments. 13 लिटर्सको ट्याङ्कको युज भएको छ र ट्याङ्कमा सुपर स्प्लेन्डरको ब्रान्डिङ देख्न मिल्छ। बाइकको रिजर्भ क्यापेसिटी is 600 milliliters. हेडल्याम्पमा आउँदा 12 भोल्ट्सको हेलोजन सेटअप बल्ब दिएको छ। इन्डिकेटर्सको कुरा गर्दा clear lens type flexible turn इन्डिकेटर्सको use भएको छ र ब्याक ल्याम्पमा 12 भोल्टको मल्टी रिफ्लेक्टर टाइप टेल ल्याम्पको युज भएको छ। सिङ्गल टाइप सिट्समा आउने यो बाइकको सिट हाइट 799 एमएमको छ र 150 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ, which is not bad considering Nepali roads. City touring सेगमेन्टको bike हुँदा राइडरलाई अपलिफ्टेड कम्फर्ट राइडिङ पोजिसन मिल्छ। Bike can also be used for short distance highway touring. Further, सिट्सलाई धेरै कम्फर्ट साइडमा राखेको छ र पिलियनको लागि पनि सफिसियन्ट सिटिङ स्पेस दिएको छ। साइड प्यानल्समा हिरो कम्पनीको ब्रान्डिङ दिएको छ र ब्याक प्यानलमा i3S को ब्याजिङ देख्न मिल्छ। बाइकमा सिङ्गल पिस ह्यान्डल बार्सको युज भएको छ। राइट साइडमा I स्मार्टको स्विच दिएको छ र ओभरअल स्विचेस क्वालिटी पनि डिसेन्ट छ। Coming to the technical specifications of this bike, bike comes with single cylinder, 4-stroke, air-cooled, 124.7 cc of horizontal type engine, which produces 9 bhp of power at 7000 RPM. अनि टर्कको कुरा गर्दा बाइकमा 10.35 न्युटन मिटरको टर्क एट 4000 RPM देख्न मिल्छ। इन्जिनको माथि युटिलिटी बक्स दिएको छ। Bike is still running with BS4 compliant carburetor engine. यदि तपाईँ कन्फ्युज हुनुहुन्छ between BS4 and BS6 bikes भने माथि आई बटनमा दिएको भिडियोलाई चेक गर्नु to decide whether you should buy this or wait for BS6 model to be launched. बाइकमा 4 स्पिड गियर बक्स सेटअपको युज भएको छ। अपवर्ड सिफ्टिङ गियर प्याटर्न दिएको छ। स्पिडको कुरा गर्दा बाइकको टप स्पिड 95 to 100 kilometers per आवरसम्म जान्छ। फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सनको युज भएको छ र रियरमा 5 स्टेप एडजस्टेबल हाइड्रोलिक सस्पेन्सनको युज भएको छ। बाइकमा 18 इन्चेस अलोय रिम्सको युज भएको छ, जसमा फ्रन्टमा 80 by 100 profile tyres while 90 by 90 profile rear टायर्सको use भएको छ। फ्रन्ट एन्ड रियरमा 130 mm ड्रम ब्रेक्सको युज भएको छ। सेफ्टी फिचर्सको कुरा गर्दा बाइकमा इन्टिग्रेटेड ब्रेकिङ सिस्टम दिएको छ, जसले गर्दा रियर ब्रेक हान्दा फ्रन्ट ब्रेक पनि पार्सियली इङ्गेज भइहाल्छ र ब्रेकिङ डिस्टेन्स कम भइहाल्छ। बाइकको वेट 123 किलोग्राम छ। लर्नर्स र बिगनर्सहरूको लागि this is one of the best bike in affordable segment category. i3S fuel saving technology हुँदा बाइकको माइलेज 75 देखि 80 किलोमिटर्स पर लिटरसम्म जान्छ। Coming to the meter console of this bike, टपमा टर्न इन्डिकेटर्स दिएको छ। लेफ्ट साइड युनिटमा न्युट्रल, साइड स्ट्यान्ड इन्डिकेटर र हाई बिम लो बिमको लाइट देख्न मिल्छ। सेन्टर कन्सोल युनिटमा स्पिडोमिटर, ओडोमिटर र ट्रिप मिटर दिएको छ। राइट साइड युनिटमा फ्युल इन्डिकेसन दिएको छ। बाइकमा मिनिमल लुक्स दिएको छ र बिल्ड क्वालिटी पनि डिसेन्ट छ। इग्निसनको कुरा गर्दा बाइकमा सेल्फ स्टार्टको साथै किक स्टार्टको पनि अप्सन देख्न मिल्छ।
कलर अप्सनको कुरा गर्दा बाइकमा candy red, graphite black, black and red र ब्ल्याक एन्ड पर्पल कलरको अप्सन कम्बिनेसन देख्न मिल्छ। अदर कलर अप्सन्सको HD फोटोजको लागि you can check out our Instagram pages. This bike is priced at 2,07,000 Nepali currency, which is good considering the price to benefit ratio that we get in this bike. Competition को कुरा गर्दा this bike mainly competes with Bajaj Discover 125 and CB Shine from Honda Motors. Availability and booking को लागि check the link in description or you can visit your nearest showroom. र कुनै बाइकको डेडिकेटेड रिभ्यूको लागि फेसबुक पेजमा DM गर्नुहोस्। Let me know guys how was the video and also कुनै क्वेसन्स र सजेसन्सलाई कमेन्टमा हाल्नुहोस्। भिडियोलाई लाइक र आफ्नो साथीसँग सेयर गर्नु र च्यानलको ग्रोथको लागि सब्सक्राइब गर्नुहोस्। Thank you for watching this video. I will see you in the next one.